नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज नेपाल र इन्डियाको महिला टिमहरूबीच हुन गइरहेको फुटबल प्रतियोगिता जुन three nation women's international friendlies अन्तर्गत नेपाल र भारतबीच आज प्रतिस्पर्धा हुँदैछ र आज कसले जित्ला भन्ने कुरा थाहा पाउनका लागि त हामी खेलपछि नै यो कुरा थाहा पाउनेछौँ। यसका लागि हामीले लाइभ कसरी हेर्ने भन्ने कुरा पनि थाहा पाउन जरुरी छ। त्यसैले आज हामी लाइभ कसरी हेर्ने भन्ने कुरा सिक्छौँ। सुरुमा यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ हामी युट्युबबाट चाहिँ हेर्न सक्दैनौँ है, युट्युब लाइभ चाहिँ दिनेवाला छैन। त्यही भएर हामी यसको लागि चाहिँ हामी एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सुरुमा के गर्नु पर्यो त भन्दाखेरि हामी प्ले स्टोरमा जानु पर्यो। केमा जानु पर्यो त? प्ले स्टोरमा जानु पर्यो। प्ले स्टोर तपाईँको प्ले स्टोर खोजेर त्यसमा हामीले सर्च गर्नुपर्ने हुन्छ। सर्च के गर्नु पर्यो त भन्दाखेरि FIFA plus, FIFA PLUS plus यसरी सर्च गरिसकेपछि यहाँ फिफा प्लस एप हाम्रो मोबाइल स्क्रिनमा देख्नेछ। त्यसलाई इन्स्टल गर्नुहोस्। मैले इन्स्टल गरिसकेको कारणले यहाँ यो फिफा प्लस एप चाहिँ मेरोमा ओपन भनेर देखाइरहेको छ, अथवा मैले यसलाई ओपन गरेँ है त। ओपन गरिसकेपछि हामी आज हुने लाइभ कार्यक्रमहरू, प्रतियोगिताहरू के के छन् भन्ने कुरा चाहिँ हामीलाई यहाँ देखाउनेछ। जस्तै हेरौँ है त, यसमा लाइभ सेड्युल भनेको छ। यसमा नेदरल्यान्ड र जर्मनी बीच रहेछ। त्यसै गरी यतापट्टि हेऱ्यो भने हामी इन्डिया र नेपाल बीच हुने समय तालिका दिएको छ। यो चाहिँ 18:15 भनेको 18 बजे र 15 मिनट अर्थात् 6 बजे र 15 मिनटमा सुरु हुँदैछ नेपाल र इन्डिया बीचको खेल। यसमा हामी देख्न सक्छौँ। यसरी चाहिँ हामी यहाँ गएर हेर्न सक्छौँ लाइभ है त। भिडियो कस्तो लाग्यो सो एन्सरको प्रतिक्रिया गर्नुहोला। र आजको खेल कसले जित्ला? योभन्दा अगाडिको साफ वुमेन च्याम्पियनसिपमा नेपालले इन्डियालाई हराएको थियो। अब आजको गेम कस्तो रहला? योभन्दा अगाडि नेपाल र इन्डियाले इरानसँग, दुवै इन्डिया पनि नेपाल पनि इरानसँग हरेको थियो। इरानले इन्डियालाई 2-0 र नेपाललाई 3-0 को अन्तरमा हराएको थियो। आज इन्डिया र नेपाल बीचको प्रतिस्पर्धा कस्तो रहला? तपाईँको विचार प्रस्तुत गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद।